ओहो हेर्नु त के हो यो, छि ए बा कालो लेद्रो बगिरहेछ कि यहाँको त्यो बालुवा।
डेन्जर रहेछ बाटो।
अनि आहै कति रमाइलो। झर्नामा आइसकेपछि एकचोटि यस्तो त गर्नु पऱ्यो नि होइन। नमस्ते everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म अहिले कहाँ छु भन्दाखेरि हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ तिनमुखे पुल। म चाहिँ अहिले हाम्रो यो कोरिडोरको बाटोमा छु। ओहो मेरो कपाल। अब म कहाँ जान लागेको छु भन्दाखेरि आज हामी यो कोरिडोरको बाटो हुँदै जान्छौँ। कतातिर भन्दाखेरि हाम्रो रुद्रबिनी कता कता हुन्छ होइन, कहाँ कहाँ जोडिन्छ यो बाटो। म चाहिँ यो बाटो फर्स्ट टाइम हिँड्न लागेको। ठ्याक्कै म ठाउँ भन्दिनँ, तर म यही बाटो जान्छु। अब कहाँसम्म पुग्छु भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो मार्फत नै देख्नुहुन्छ है त। सो गाइज हामी चाहिँ रिडीबाट अगाडि बढिसकेको छौँ। गुल्मी साइडतिरबाट तिनमुखे पुलमा जाने यो चाहिँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ माथि। हामी यो रुद्रबिनी, शान्तिपुर, वामी टक्सारतिर जाने बाटोतिर जोडिसकेको छौँ है त। हामी अहिले गुल्मीमा हिँडिरहेछौँ गाइज। ऊ त्यो कालीगण्डकी पारी कुन जिल्ला हो जस्तो लाग्छ हजुरहरूलाई भन्नु त? त्यो पारी चाहिँ कालीपारो हो, स्याङ्जा। कता जाने पुल हो त्यो? बनाउँदै होला कि पुरा हुन बाँकी छ होला होइन गाइज। यतातिर त पहिरो सहिरो पनि जान्छ भन्ने सुनेको थिएँ, है छ कि क्या हो गाइज? हेर्नु त यत्रो खसे है यहाँ त ढुङ्गा सुङ्गा, यो माथिबाटै खसेको होला है गाइज। अब यस्तो यस्तो ढुङ्गा पहाडहरू छ, हेर्दै खस्ला खस्ला जस्तो के। हेर्नु न यो बाटो फेरि कहाँ जाने बाटो हो यस्तो अप्ठ्यारो गाइज। ऊ यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ। अनि यहाँ मन्दिरदेखि तल हो कि कता चाहिँ एउटा गुफा छ भन्ने सुन्नमा आएको छ होइन। अब अहिले त्यतातिर त लागेन, तर यतै नजिकमै अचम्मेश्वर गुफा भन्ने छ अरे कि होइन। सो गाइज यहाँनिर रुद्रबेडी भनेर लेखेको देख्न सक्नुहुन्छ। रुरु क्षेत्र नम्बर 2, प्राय रुद्रबेनी नै भन्ने चलन छ। यो ठाउँमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। सानो च्याट्ट परेको बजार रहेछ यहाँनिर होइन। ओहो तल हेर्नु त गाइज, त्यो हिलो हिलो पुरै पानी हिलो हिलो माटो बगिरहेछ। यता पनि घरहरू रहेछ गाइज। मैले बजार सकियो कि भन्ने सोचेको थिएँ होइन।
कहाँ जानु नि अरे?
हामी शान्तिपुरतिर जानु खोजेको,
शान्तिपुर त उता हो।
यही बाटै बाटो यता।
नै यतादेखि।
उहाँलाई चाहिँ खासै थाहा छैन रहेछ, अब हामीले अगाडि सोध्छौँ है त। ओहो हेर्नु त के हो यो, छि
गाइजहरू
छि त भन्नु भएन पानीलाई होइन। अब बर्खाको बेलाको पानी यस्तै, तर यो हिलो चाहिँ कहाँबाट बगेर आएको होला गाइज हेर्नु त। ल यहाँनिर हामी एउटा बजारमा आइयो। ए रुद्रबेनी भन्ने यही रहेछ कि, सत्यवती एक रहेछ यो।
रुद्रबेनी त्यो हो, रुद्रबेनी त्यो हो।
अब हामी
यो उता थिर्मी जाने कताबाट?
हामीले अननोन छौँ, हामी त्यो सोध्दै हिँडिरहेको छौँ, तर यो करिडोरको बाटो हो, यहाँबाट गइन्छ होला सायद है, एकचोटि बुझ्नु न।
यता पसलतिर सोध्नु न, नत्र हामीले कहाँ सोध्ने हो फेरि। सुन्नु न, हामी यो बाटो शान्तिपुर पनि गइन्छ। शान्तिपुर हुँदै वामी टक्सार जाने हो होइन? पर गएपछि छुट्टिन्छ। ए हजुर हजुर, ए ए ए हस् हस्। हामी एकै ठाउँ भए शान्तिपुर हुँदै वामी भनेको के रे, त्यो छुट्टिन्छ भने अब गएर सोच्नुपर्छ। चोरकाटे, ए हस् हस् धन्यवाद। ल गाइज बाटो चाहिँ अहिलेलाई यही रहेछ। हामी कोरिडोरको बाटो चाहिँ छुट्टिनु पर्ने रहेछ है। त्यहाँ माथि चोरकाटे भन्ने ठाउँमा गएपछि चाहिँ हामी छुट्टिनु पर्ने रहेछ। अब हामी शान्तिपुरतिरै जाने त होला नि गाइज होइन। यहाँनिर प्रतीक्षालय छ अनि दुईवटा बाटो छ। कुवाडी जिरो गरे सत्यवती क्षेत्र ठुलो लुम्पेक जाने बाटो, त्यता फेरि चौरफाट अस्लेवा गाउँ गरे। हामी यतै अगाडि नै बढ्छौँ गाइज होइन।
यताबाट त ठुलो लुम्पेको
यहाँ लेखेको चाहिँ रहेछ के अरे अलिअलि। ल गाइज यहाँनिर हेर्नु त, पहिरो ढुङ्गै ढुङ्गाको पहिरो, एबा कालै कालो पहिरो। लौ न यहाँ त के हो यस्तो, कहाँबाट जाने हो गाइज हेर्नु त।
ट्रायल त
अनि ट्रायल नदिकन कहाँ सुख छ र गाइज। गाइज यहाँ त मकै पाक्ने बेला हुन लागिसकेछ हेर्नु त। के हो यो ठाउँको नाम हेर्नु त, फाटेफुटे घरहरू रहेछन् खेतमै के, कस्तो आनन्द हो। यस्तो गर्मी ठाउँमा फेरि झ्याप झुप पाक्छ नि त मकै पनि।
सत्य हो।
सत्यवतीको 1 नम्बर वार्डमा आइएछ हामी चाहिँ। यस्तो रहेछ ठाउँ चाहिँ। यता पनि झोलुङ्गे पुल, आखै कस्तो रमाइलो ठाउँ हो। पानी त यता माथितिर होइन, यता जति अगाडि गयो उति बढी नै परेको रहेछ गाइज। यति हिलो छ, यति हिलो छ तल त्यो खोला हेर्नु त। ओहो के हो गाइज, यो त सुरुङभित्र छिरेर हिँडे जस्तो रहेछ नि। म सुरुङभित्र छिरेर निस्किसकेको छु है गाइज। ओए गाडी आउने रहेछ भनेको त कत्रो ठुलो गाडी आयो गाइज, एउटा मात्रै हो र दुईटा अझै। बाटो त अब नराम्रो रहेछ नि त गाइज। अब त अफ रोड सुरु भइसकेको छ। यत्रो यत्रो ब्रेकर पनि राखिदिरहेछ लौ। ए बाटो राम्रै रहेछ, त्यो पहिरो सहिरोले बिगारेको बाटो बनाउनु लगाएको होला। हेर्नु त पहिरो खस्ने डर कति छ आमै। ल हेर्नुहोस् बाटो, यहाँ त अलि ठुलो पानी आएपछि त बाटो ब्लक हुन्छ यो ठाउँमा त। गाइज हामीले तल चाहिँ गाउँ देखेछौँ, पहिला तलै जान्छौँ होइन, अनि त्यहाँ गएर सोध्छौँ कि हामी शान्तिपुर कताबाट जाने हो भनेर। अब यता माथि देखिरहेछ भने फेरि आउनु पर्ला फर्केर होइन। के हो गाइज यता बाटो चाहिँ बनाउँदै रहेछ हुन चाहिँ। ओ त्यो पनि यतै आइरहेछ, ए यतै आउने रहेछ गाइज। लौ न के गरेको होला शारदा नेपाललाई झुकाइदिएर धन्न गइन्छ उता, सरासर जाँदा हुन्छ।
यहीँ
अब हामी कन्फ्युज नहुँदासम्म। कति राम्ररी झुकाएको होला हामीलाई झुकाउन पनि। सत्यवती ग्रिन पार्क रिसोर्ट ऊ यहाँ रहेछ, ऊ त्यहाँ अगाडि। त्यता त बाटो रहन्छ, त्यही अघि झुकाउनु जस्तो।
यो ठाउँको नाम सागाट हो के?
यो ठाउँको नाम चाहिँ शाहघाट रहेछ है गाइज। ओए बाटो हेर्नु न, बाटो फेरि के हो यो बाटो? ए बा
डेन्जर रहेछ बाटो। पहिरो सहिरो गएर के के हो?
कुन्ने यो पहिरो गएर बिग्रेको हो कि के हो गाइज यो बाटो? कि बाटै यस्तै हो? यो खोलाको साइड साइडमा भएको गाउँको नाम फेरि घाट जोडेकै हुन्छ के। कति हरियो केरा हो गाइज। ओए म त यत्रो ठुलो कसरी जाने हो भनेर सोचिरहेको के, तलतिर बाटै नदेखिरहेको के गाइज। कमेडी हो नि गाइज होइन,
तैँले त हाल्न बेर लाग्छ।
चढाइदिने होइन गाइज, चढाउने नै हो जसरी न।
मार्ग सत्यवती
यहाँ दुईवटा बाटो रहेछ, सत्यवती मार्ग रहेछ उता माथि, यता छुट्टै भिजिट गर्ने ठाउँ छ अरे क्या गाइज एउटा चाहिँ। यहाँ चाहिँ यो गाउँ हेर्न सक्नुहुन्छ, सर शाहघाट नै रहेछ है।
भनेर।
सत्यवती भनेको एउटा गाउँपालिका होला के। के हो गाइज यो खेत रोप्न लाउनु भयो रहेछ क्या हो हिलोमा, रमाइलो रहेछ त गाइज। घर डुब्ने हो क्या हामी पनि त्यही यति यति माटो बनाएर जाने। ल हेर्नु त हाम्रो गुल्मीको सत्यवतीभित्र पर्ने शाहघाटबाट कसले भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है। हजुरहरूको ठाउँमा हामी आइसकेको छौँ, मजाले डुल्न एक्सप्लोर गर्न कस्तो रमाइलो लागिरहेछ। मलाई रमाइलो लागेपछि त हजुरहरूले यो भिडियो हेरेर होइन हजुरहरूले पनि रमाइलो मान्नुहुन्छ नि त होइन। भोक लाग्यो भने ट्याक्क एउटा होटलमा छिर्यो, झ्याप्पै खायो होइन, मजा रहेछ गाइज मजा। हामी पनि माछा मार्न जाने हो र। ओहो हेर्नु त गाइज माछा मार्नु भएको त्यहाँ आजको तरकारी। ल हेर्नुहोस् दुग्ध उत्पादक पनि रहेछ कि यतातिर, दुध बेच्नु हुँदो रहेछ। ल हेर्नुहोस् घरहरू खेतहरू, ओए खेतमा काम गर्नु भएको रहेछ हेर्नु त, झुलुक्क त देख्नुभयो होला होइन। ओए गाउँै रहेछ यहाँ त, ल कति राम्रो हो। यता खाजा घर रहेछ। यो गुल्मीको भार्से कता कता जाने ठाउँ पनि यतै हो कि क्या हो कि गाइज?
हो हो।
हो ए त्यो जिप देखेर मलाई भार्सेको याद आयो कि गाइज। पहिला पहिला त अफ रोडै थियो होला के गाइज यो बाटो, अलि पछि होला पिच भएको होइन। धुलो आमै धुलो हेर्नु त, वे धुलो।
मास्क लाउँछु।
लौ लौ मास्क लाउ। सुसनको रुगाले फेरि हिमालय छोला होइन गाइज। ओए यहाँ माथि हेर्नु त कति क्युट क्युट घरहरू हो लाउने, तर कोही बस्नुहुन्न। ओए कति राम्रो खेत हो यतापट्टि फेरि। ओहो ल हेर्नु गाइज, ल हेर्नु त गाइज यो खैरेनी, ऊ त्यहाँ खैरेनी लेखेछ गाइज, यो खैरेनीको गाउँ हो हेर्नु त। ओहो खैरेनी सुरु भइसकेछौँ है हामी चाहिँ। कति राम्रो गाउँ हो त नि। आहा हाम्रो खैरेनीको ठाउँ गाउँ हेर्नु त। खैरेनीबाट भिडियो हेर्नुपर्छ कि नै? हजुरहरूको गाउँ त असाध्यै राम्रो रहेछ नि हेर्नु त। ल हेर्नु बजार यता साइड फेरि बजार रहेछ। लौ नै खैरे र खैरेनी बस्ने ठाउँ खैरेनी है। के खैरेनी मात्रै बस्नुहुन्छ? ओए कता हो हामी सिधै होला।
तल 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 तल।
दुई तिनवटा बाटो देखिन्छ त गाइज एक्कासी। ल हेर्नुहोस् यहाँ ठाउँ कति राम्रो, कस्तो कहाँ हो कहाँ उता जुम्लातिर पुगे जस्तो रहेछ है त्यहाँ त है, हल्का हल्का। ल जुम्दी खोला पुलमा हामी हिँडिरहेछौँ।
यहाँनिर कति सफा पानी आयो
अँ के ल हेर्नुहोस् यहाँनिरको घरहरू कति राम्रो छ। ओए यहाँबाट चाहिँ फेरि हेर्नु त गाइज यस्तो बाटो सुरु भइसकेको छ। बाटो यस्तै छ, यस्तै बाटोमा आउँछ फेरि यस्तै घुम्ते। मलाई यो घुम्ते देख्दा कहाँको याद आयो गाइज थाहा छ? उता छरा जाने बाटोको याद आयो। ल सत्यवती 6मा रहेछौँ है हामी, खैरेनी गुल्मी, सत्यवती 6 खैरेनी गुल्मी। ओहो कस्तो हो गल्लीभित्र छिरेर हिँडे जस्तो है, ए पुरा गल्लीभित्र छिरे जस्तै रहेछ गाइज यहाँ त। आहै कति रमाइलो। खैरेनी लास्टै राम्रो रहेछ गाइज। खैरेनी खैरेनी भनेको त सुनेको होइन?
राम्रो छ नि।
अँ राम्रो रहेछ। यो गुल्मीको खैरेनी भयो, उता बुटोलतिर पनि खैरेनी छ नि त, त्यो अलग भयो।
हो।
गुल्मीको खैरेनी पनि दामी रहेछ है गाइज। उयो उता जाने बाटो पनि रहेछ। हामी यतै होला के गाइज होइन? हामी यतै होला के गाइज। हाम्रो त्यो भार्से चाहिँ उताको बाटोबाट छुट्टिने हो जस्तो लाग्यो। यहाँ प्रहरी, हामी अझै शान्तिपुरतिरको लागि छुट्टिने बाटोमा आएको छैनौँ जस्तो लाग्छ के गाइज है। यस्तो रमाइलो छ, यस्तो राम्रो छ, यस्तो राम्रो राम्रो घरहरू गाउँहरू होइन, हेर्दै हेर्दै खोला हेर्दै हेर्दै हिँड्न पाइएछ। कति रमाइलो भइरहेछ, कति रमाइलो। कहाँ आइयो?
गाडी आयो।
खैरेनी सकियो है गाइज। पछाडिबाट गाडी आहा टेटेर टुटु गर्दै।
ए हजुर।
मलाई कुनै गाडीले अत्तायो भने नि गाइज मलाई झन् सुस्त हिँड्न मन लाग्छ के।
जान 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 जान।
यो गाडीवालालाई देखेर मलाई रिसै उठेर आइसक्यो गाइज। यो बाटो बनाउनलाई हो कि के हो गाइज? ढुङ्गाहरू आउँदा आउँदै बेला बेलामा त कस्तो खतरा खतरा बाटो आउँछ क्या गाइज। ओ यता माथि जाने बाटो बन्दै हो कि के हो गाइज यो? ए उ त्यहाँ त मिटिङ रहेछ, ऊ यहाँ सोधौँ न है। सुन्नु न, शान्तिपुर जाने बाटो हो यो? हजुर हजुर। ए चोरकाटीबाट दाहिनेतिर? ए हस्।
ए हस्।
ए हस्,
ओहो यहाँ त कति धेरै मान्छे हुनुहुन्छ है, मिटिङ रहेछ। ए प्रहरीज्यूहरू पनि हुनुहुँदो रहेछ त्यहाँ त। कति राम्रो देखेको गाइज। अब उ यहाँ माथिको घरहरू हेर्नु त, आमामा कस्तो राम्रो हो।
नमस्ते आमा।
यहाँनिर खाजा खाने ठाउँ देख्नुहुन्छ, प्लस के देख्नुहुन्छ, उल्ली खोला। उर्ली खोला भन्थे गाइज, उर्ली सुर्ली होइन रहेछ, उल्ली खोला आएछ। उल्ली भने के हो गाइज?
नाइ
दुईतिर बाटो छ है गाइज यहाँ त।
सत्यवतीमै पर्दो रहेछ कि उसले। यता माथिबाट जाने हो कि?
हामी माथिबाटै जाने हो गाइज है। अझै यो चोरकाटे होइन है गाइज अझै, तर यताबाट जाने बाटो पनि रहेछ, त्यो कता जाने बाटो हो अब? ए यही हो कि क्या हो कि खोला उर्लिएर हिँड्न मिल्दैन भन्थे कता कता हो। ए यतातिर त अनि त्यो बढी बर्खामा पानी आएर गाइज गाडी नै रोकेर उताका उतै यताका यतै भएर बस्नुपर्छ अरे के, त्यति ठुलो त्यो खोला हुन्छ अरे के, त्यस्तो उर्लेर आउँछ अरे के खोला, कालो लेदो सहित आउँछ अरे के।
खोला पनि फेरि कालो लेदो
अब त्यस्तोले त बगाइदिइहाल्छ नि मान्छेलाई होइन, मान्छे गाडी सबै बगाइदिन्छ। यहाँ पनि दुईवटा बाटो रहेछ, अब त्यता माथितिर त होइन हामी जाने, तेर्सै जानु पर्यो होइन। कालै रहेछ गाइज, ऊ कालो देखिरहेको छ है त्यहाँ। ल हेर्नु त कालो लेदो, त्यही उल्ली खोलाको कालो लेदो होला क्या यो, बालुवा कालो रहेछ क्या गाइज, त्यही भएर पानी पनि कालो आउने होला के। गाडी चाहिँ बगाइदिने खोला भनेपछि कति पावरफुल तरिकाले आउँछ होला के है गाइज। आयो नि त फेरि यस्तो बाटो,
फुस्रे खोला,
सानो खोला यो चाहिँ, फुटुरे खोला, फुटुरे।
फुच्चे खोला।
पानी आउँदा त अलि खतम हुन्छ होला गाइज यो बाटो। बर्खा त बर्खा लगाइसकेको हो के अरे गाइज, अहिले त खै सबैजनाले भनेको सुन्दा अनि न्युजहरू सुन्दाखेरि अहिलेको बर्खामा चाहिँ पानी पहिला पहिला जस्तो धेरै छैन भनेर सुन्नमा आएको छ। अब के हुन्छ कसो हुन्छ होइन।
बर्खा त बर्खा, तर खडेरी बर्खा हो क्या अहिले।
बर्खामै खडेरी लाग्यो भने त बर्बाद हुन्छ फेरि। पुल आइयो है, पुल हेर्नु त,
ए अहिले त पुल बनाएको रहेछ त, पहिला थिएन कि पुल?
यहाँ पुल छ गाइज। ए पुल थिएन। ओहो ए गाइज कति कालो के हो, पानी चाहिँ कालो।
यहाँ थिएन कि यस्तो? त्यही हो कि पानी, त्यही हो कि यो पुलै थिएन कि पहिला।
ओए
यो बाटोबाट यसरी आउनु पर्थ्यो कि मान्छेहरू पहिला क्रस गर्नु पर्थ्यो खोला। यहाँबाट सर आउँदाखेरि बाइक पनि तर्नु पर्थ्यो यसरी, अनि ठुल्ठुलो गाडीहरू जिपहरू पनि तर्नु पर्थ्यो कि।
ए
अब त्यो बेलामा चाहिँ यो लेदोवाला खोलाले पनि बगाउँथ्यो अरे, कतिपय एक्सिडेन्ट पनि भयो कि यहाँ।
ए त्यही त यस्तो रहेछ त। अहिले त सजिलो रहेछ गाइज। गेट वेल सुन भनिदिनु है गाइज यिनलाई।
हजुरलाई
यहाँको यो पानी भन्दा पनि गाइज यहाँको बालुवा अनि यहाँ भुइँमा चाहिँ त्यो कालो लेदो रहेछ के। अनि उतापट्टिबाट त्यो हिलो खोला त उताबाट बगेको, त्यो फेरि के खोला हो गाइज?
बढियाहरू
बडियार खोला गरे, बडियार। गाइज म अहिले उल्ली खोलामा रोकिरहेको छु अनि यता माथि साइडबाट हेर्नु न कस्तो पानी बगिरहेछ, हेर्नु त कालो लेद्रो बगिरहेछ कि। यहाँको त्यो बालुवा अनि त्यो लेदो नै कालो टाइपको रहेछ कि, अनि त्यही भएर यहाँ चाहिँ त्यो उल्ली खोलामा एकदमै डेन्जर हुन्छ होइन भन्ने त्यस्तो भएर रहेछ। अहिले चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँनिर पुल बनेको छ, पहिला यो पुल पनि थिएन अरे गाइज। कसरी हिँड्नु भयो होला यो बाटो? ओहो आमामा है।
यहाँ तल्लो बाटो छ, यो बाटोबाट चाहिँ क्रस गर्न पर्दाखेरि चाहिँ यो पहिला पहिला चाहिँ यो पुलहरू निर्माण बनेको थिएन। यताबाट चाहिँ बाइक क्रस गर्नुपर्ने हुन्थ्यो, गाडीहरू क्रस गर्नुपर्ने हुन्थ्यो।
यताबाट अनि बगाइदिने डर हुन्थ्यो अरे गाइज पहिला त।
अब यता कतिवटा एक्सिडेन्टहरू घटेछ कि यहाँबाट चाहिँ तपाईँ गाडी चाहिँ बगाइदिने होइन, यस्तो यस्तो केसहरू। अब अहिले चाहिँ एकदम सहज भएको रहेछ है, धेरै चेन्जेस।
त्यही त अहिले चाहिँ एकदम राम्रो भएको छ। सो अब यहाँबाट अगाडि बढौँ है त। सो गाइज अब हामी यहाँबाट भागिहाल्छौँ है। एकैछिन 5-10 मिनट यहाँ बसेको गाइज, म त यति आत्ते यति आत्ते नि, यति गर्मी छ गाइज यहाँनिर। आमामा मलाई त भमिटै आउला कि चाहिँ होइन, मेरो शरीर कहाँ पुग्यो, म त यही ढल्छु कि जस्तो भयो भाइ। यस्तो त कहिले भएको थिएन।
तँलाई बरु बमिट आउनु लाग्यो, मलाई चाहिँ नाकबाट बमिट आएको आइसक्यो।
बिचरा गाह्रो भयो तिनलाई, त्यही पनि घुम्न आइरहेको छन् गाइज। हेर्नु कति मेहनत गर्छौँ हामीले, सन्चो नहुँदा पनि हिँड्छौँ हामी हजुरहरूलाई भिडियो देखाउन भनेर, हजुरहरूलाई ठाउँ घुमाउन भनेर होइन। अब हजुरहरूको काम भनेको के हो भन्दा हामीलाई सपोर्ट गर्ने, त्यति त हो होइन। हजुरहरूले मोबाइल हेर्दै हेर्दै त सपोर्ट हुने त हो हामीलाई, त्यति सपोर्ट गर्दिन त के हुन्छ र होइन र guys.
Hey guys, let's do support.
अनि पारी पारी गाउँहरू पनि छ। ल हेर्नु है हामी फेरि एउटा गाउँमा आइसकेको छौँ। यो गाउँको नाम के होला? खत्रै गाउँ रहेछ। बुटोलतिर जस्तै गर्मी छ गाइज, यता त सकिन्न घाममा बस्न, बानी परेकोहरू त सक्नुहुन्छ।
Devinagar.
यहाँनिर यता माथिबाट पनि सानो खोला, त्यतै खोलातिरै मिसिँदो रहेछ। यहाँ चाहिँ देवीनगरमा हार्दिक स्वागत। अब हामी चाहिँ देवीनगरमा इन्ट्री गरिसकिएछ है। राम्रो रहेछ देवीनगर भन्ने ठाउँ पनि, हेर्नु त च्याट्ट परेको ठाउँ। यो चाहिँ खल्लुक रुख भन्ने ठाउँ रहेछ है गाइज।
Green खल्लुको
अब यो घर त भर्खर भर्खर बनाउनु भयो होला, कति राम्रो हो, अहिले नै प्लान गरेर बनाउनु भएको रहेछ जस्तो छ।
त्यो फेरि हान्ला है, हान्ला है, कोही कोही त हरामी चाहिँ गोरु फेरि
हान्छ र
गइहाल्छ नि भएन।
हान्छ कि भन्नु लास्टै डराउनु पर्ने गाइज।
चोर काटे
चोरकाटे भन्ने ठाउँमा आइसकिएछ गाइज, बोर्ड देख्नुभयो नि।
हेर्नुपर्छ,
अब यता हेर्नुपर्छ, मेसो नपाए सोध्नु पनि पर्छ। यहाँ चाहिँ के भन्यो सत्य, ल यो गेटभित्र छिरेपछि चाहिँ हामी चोरकाटेभित्र छिर्ने हो रहेछ के।
चोर काटे
विद्यालय क्षेत्र रहेछ यहाँ, गति 25 स्पिड मात्रै गर्ने रे।
के?
ए चिच्याउनु न, यो स्कुल हो गाइज।
ए ए भित्र
यो चोरकाटेको बजार रहेछ गाइज। हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ के।
यहाँ चोरलाई काटेको र?
चोरलाई गाइज यहाँ चोरलाई काटेको हुनसक्छ है, त्यही भएर चोर काटे
हो, यहाँबाट भित्र चाहिँ कता? यहाँबाट भित्र होला जस्तो लाग्छ शान्तिपुर। अब ऊ त्यहाँ ऊ त्यो शान्तिपुर यताबाट आइसक्यो, यताबाट।
हो। कहाँ लेखेछ?
कति खङ्ग्रै पारिदिएको, मलाई चाहिँ थर्काइ चाहिँ मानेको के। मजुवा वामी टक्सार बुर्तिवाङ चाहिँ यताबाट जाने रहेछ गाइज, अनि शान्तिपुर चाहिँ यताबाट जाने हो रहेछ। यहाँ ठ्याक्क चोकमा है, चोर काटेको चोकमा। सो गाइज हामी यता राइटतिर लाग्छौँ है त, किनभने आज पहिला सुरु चाहिँ हजुरहरूले हामीले शान्तिपुर घुमाउनु पर्ने छ। यो चाहिँ चोर काटेको बजार हो। त्यो दाईहरूले कस्तो जोडले चिच्याउनु भएको गाइज, मेरो त साथै गयो नि, मलाई चाहिँ थर्काए जस्तो मानेको थिएँ।
अनि मैले त त्यहाँ चोर म त के भएछ र भनेर।
शान्तिपुर 14 किलोमिटर। एकचोटि सोधेर कन्फर्म चाहिँ गर्छु है गाइज। आन्टी हामी शान्तिपुर जाने यही बाटो हो?
हो, उता नलाएर यसरी सर जानु।
नजिकै छ अब? ए हस्, घाममा
पुगिन्छ, यहाँबाट 15 मिनट कहाँ पुगिन्छ?
शान्तिपुर
ए
आऊ।
हो र? ए ल ल,
ए नजिकै रहेछ त्यसमा त। हस्, घाममा उभ्यायौँ हजुरलाई हिँड्नु। यस्तो घाममा उभाउन नि हुन्न के गाइज, पाप लाग्छ। अझ बिचरा त्यत्रो भारी बोक्नु भयो। अनि यतातिर हेर्नु त धान हो कि के हो यो गाइज?
त्यो भनेको
धान त अब रोप्ने होइन र। गुल्मीमा 2वटा नगरपालिका अनि 10वटा गाउँपालिका छ भन्ने चाहिँ थाहा छ गाइज मलाई। ठ्याक्क त्यो नामहरू चाहिँ कस्तो बिर्सिन्छ के, कन्फ्युज भइन्छ कि। अब त्यो एकदमै युजमा आइराखे पो याद हुन्छ होइन। अब नगरपालिका पनि एउटा रेसुङ्गा याद छ, अब यतातिर एउटा त्यो वामी टक्सारतिरको फेरि दिमागमै आएन कि मेरो, हजुरहरूले भनिदिनु है। बबाल भ्यू देखेछ गाइज, बबाल। त्यहाँबाट म देखाउँछु है हजुरहरूलाई। के हो गाइज यो? बुवा के हो यो? यो के हो? पराल?
पर हो।
ए ए यता गाउँ ठुलै गाउँ छ अब यो।
कहाँ जाने हेर
हामी शान्तिपुरतिर जाने हो, गाउँ घुम्दै हिँडेको, त्यही भएर यहाँ अब गाउँ कतातिर छ भनेर।
गाउँ त भन्नाले यसो देख्दै भ्रमण।
हजुर हजुर,
हजुर भरमर। हजुर
गाउँ त यहीँबाट यसो यता गएर हेर्न सक्नुहुन्छ।
हजुर
जस्तै खाली घरहरू, पुराना घरहरू भएको ठाउँमा यो एरिया भयो।
हजुर हजुर।
अनि पनि यता पल्लोपट्टि पल्लो अर्को ठुलो एरिया छ।
ए शान्तिपुर जाने बाटैतिर कि अलि छुट्टै?
नै छैन, तपाईँ क्रस गर्नु पर्यो।
ए हजुर हजुर। ए
नभए त्यसो तपाईँ जानलाई यता लाग्नुभन्दा यही बाटो जानुहोस्, माथि गएर चाहिँ यसो त देखिने हो।
हजुर। ए
यही बाटो हुँदै रूपाकोट सबै देखिन्छ। शान्तिपुर त अब त्यही बाटै शान्तिपुरै पुग्नुहुन्छ,
ए ए रूपकोट हेर्दै देख्दै देख्दै गइन्छ हामी।
गइन्छ।
ए हजुर हजुर।
माथिबाट चाहिँ सर्लक्क उता दमकाको फाँट मजादेखि वलतिर माथिबाट देखिन्छ, सबै देखिन्छ।
ए ए हस् हस्, धन्यवाद बुवा।
कहाँदेखि हो?
हामी पाल्पा तानसेन।
यता।
हजुर हस् बुवा। यहाँनिर यस्तो टर्निङ छ गाइज, अनि उता पाखा हेर्नु त यति राम्रो गाउँहरू देखेछ, रोक्ने म देखाउँछु हजुरहरूलाई। यहाँ प्रतीक्षालय रहेछ गाइज, अनि यहाँ तल जाने बाटो पनि देख्न सक्नुहुन्छ। शान्तिपुर अझै 10 किलोमिटर बाँकी छ है। पारी पारी गाउँहरू त देखिराख्नु भएको छ होइन। केले छ हो? यो के गाउँ हो गाइज? हेर्नु त, यहाँ त शुभ विवाह रहेछ। कहिले हो? यो असारमै होला। ल यहाँनिर चाहिँ गाइज चन्द्रकोट गाउँपालिका 7 नम्बर वडाको कार्यालय रहेछ, रूपाकोट गुल्मी रहेछ। यो रूपाकोट रहेछ यो गाउँ चाहिँ है। हामी चन्द्रकोट गाउँपालिकामा पनि इन्ट्री गरिसकेको रहेछौँ। यहाँबाट तल जाने बाटो पनि छ, प्रतीक्षालय पनि देख्न सक्नुहुन्छ। यहाँबाट तल यति बबाल भ्यू देखिरह बजारहरू, त्यो भ्यू चाहिँ म देखाउँछु ल, दामी देखेछ। सुन्नु न, हाम्रो अहिले यो तल देखेको वामी टक्सार हो?
नै यो यता यो दमुका हो, पल्लो चाहिँ मजुवा हो।
हजुर। यताको फेरि?
दमुका।
ए दम्का भन्नुभएको? ए अनि वामी टक्सार फेरि त्योभन्दा पनि परै हो?
वामी टक्सार त मजुवा हुँदै उता जानुपर्छ।
ए ए ए
त्यो मजाबाट त गइन्छ क्या हामी।
त्यो बजारबाट जाने हो,
ए
शान्तिपुर पनि ठुलै बजार छ कि कस्तो छ माथि?
बजारै छ।
बजारै छ शान्तिपुरतिरबाट?
त्यो उताबाट पनि झरिन्छ,
ए ए ए
आफू हुँदै झरिन्छ,
कति टाइम
टाइम कति लाग्छ त्यहाँ झर्न हामीलाई शान्तिपुरतिरबाट?
एउटै एउटै पर्छ।
धेरै पर्छ क्या वामी झर्न त।
हो?
उहाँबाट धेरै पर्छ,
ए यताबाट भन्दा अझै लामो? ए ए
लामो बाटो पर्छ उताबाट त।
उहाँबाट म शान्तिपुरदेखि सराङ हुँदै जानुपर्छ के।
ए ए
गयो ठिकको
सराङ
ओए बाँदर।
बाटो
के
यो देखेको खोला चाहिँ के खोला हो नि?
बडीघाट।
यो बडीघाट
बढिया।
ए बडीघाट खोला। ए हिलो रहेछ कि है, उतैबाट हिलो बग्दै आएको होला।
उता उहाँतिर पानी आयो नि ठुलै, त्यहीँ भएर
ए
यो बडीगार्ड छ नि अङ्कल तपाईँको, यो बुर्तिबाङकै
धमिलो।
त्यही हो,
त्यही पानी हो?
त्यतै हो। ए हजुरहरूको घर यतै हो, यहीँ हो?
हजुर।
ए ए ए हस् धन्यवाद। हस् बाई कालु। डुल्यो त्यो। यस्तो गाउँहरू रहेछ, आहा कति राम्रो देखेको। हिँड्नुपर्छ अघिको अङ्कलहरू। ल हेर्नुहोस् त, रमाइलो रहेछ गाउँ यतातिर। गुल्मीको पनि होइन एकदम राम्रो राम्रो ठाउँहरू छन् कि भित्रभित्र। आहै हेर्नु त, ल यहाँनिर चाहिँ पहिरो जाने जोखिम रहेछ, हेर्नु त कस्तो छ। अनि उता पारी फेरि गाउँहरू देखिरहेछ, यस्तो राम्रो हेर्नु त। आहै भन भन भाइ हो, आज त के हो गाइस, देउसी भैलो मात्र दिमागमा आइरह, यो गाउँ देखेर त्यस्तै भयो झन्।
तर म त भैलो खेल्दै हिँड्नु पर्छ यहाँ त।
टन्टलापुर घाम भन्ने यस्तैलाई त होला नि, उता त बाटोमा कस्तो टल्क्यो। यो रूपाकोटभित्रै पर्छ कि क्या हो यो पनि?
लाग्यो।
त्यस्तै त्यस्तै लाग्छ के रे यसो विचार गर्दा गाइज। हेर्नु त गाइज यो पारीको पहाड, ओहो हेर्दै मन लोभ्यो कि नै हजुरहरूको। हेर्नु त टिपरा यो अब यी तातो फाल्दै गयो। यहाँ पानी थाप्ने धारा रहेछ क्या, जब हामीले पानी भर्छौँ। गाइज हामी कहाँ आयौँ भन्दा अर्जेवा गाउँमा आइएछ है हामी। हेर्नु त च्याट्टको ढुङ्गै ढुङ्गाको गोठ रहेछ है त्यो चाहिँ। ओहो कति राम्रो घर हो, फुल सजाउनु भएको छ। ल हेर्नु त, ए अलिकति ठुलै रहेछ। ल यतातिर घरहरू हेर्नु त, त्यहाँ यति बिचमा मात्रै ग्याप रहेछ के, बारीहरू सुन्तला कागती के के हुन् है। ल हेर्नु त कति राम्रो, ऊ त्यो घर त कति राम्रो हो, लास्टै राम्रो है। यस्तो रहेछ है गाइज अर्जेवा गाउँ, हेर्नु त। ल हेर्नुहोस् घरहरू रमाइलो छ नि होइन। यो स्कुल जस्तो देखिरहेछ। शान्तिपुरतिर जाने बाटोमा एउटा झरना भन्दै पुरा भिडियो आइरहेको थियो कि गाइज, यतैतिर हो रहेछ कि क्या हो झरना पार्क। ओए है छ झरना, हेर्नु त दामी छ त गाइज, पार्कै रहेछ यहाँ त। उ यहाँ राखौँ। ल हेर्नु त पिकनिक स्पोट नै रहेछ के गाइज। यहाँनिर हामीले झरना देख्यौँ, झरना पार्क देख्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँबाट भित्र जान्छौँ है। अब यहाँ टिकट लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ यहाँ भित्र छिरेपछि थाहा हुन्छ। यस्तो छ यतातिर हेर्नुहोस् है, ट्याक्क पिकनिक गर्न पनि आउनु हुँदो रहेछ। ल हेर्नु त झरना यति राम्रो देखेछ नि, आहा हेर्नु त हाम्रो चन्द्रकोटभित्र रहेको झरना है यो चाहिँ। यतातिर चाहिँ यस्तो रहेछ शिवजीको मूर्ति, अनि यहाँ पानी हुन पर्ने हो तर पानी चाहिँ छैन रहेछ। अनि त्यहाँनिर पुल जस्तो पनि देखिरहेको छ, सरमा देखाउँदै जान्छु है। पाहाडतिरको पार्क कति राम्रो हो कि आहा। अनि ऊ यहाँनिर देख्न सक्नुहुन्छ ठुलो लेटरमा लेखेको छ झरना भनेर है। मान्छेहरू पनि आउनु भएको रहेछ। ओहे पिङ पनि रहेछ यहाँ, हेर्नु त बवाल देखिरहेको गाइज, बवाल। पानी चाहिँ यसरी कुलोबाट बग्दो रहेछ। I love झरना टिकटक अर्जेवा। यतातिर पुल छ, फोटोसोटो खिच्न मिल्यो होइन। सुसनले चाहिँ यहाँ झरनामा इन्जोय गरिरहेछन्। यहाँ माथि बस्ने ठाउँ रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ है। ल नजिकैबाट झरना हेर्दाखेरि चाहिँ यस्तो छ। म बोलेको आवाज नसुनिन पनि सक्छ, किन भन्दा यो पानीले यस्तो मिठो आवाज दिइरहेछ गाइज। झरनामा आइसकेपछि एकचोटि यस्तो त गर्नु पऱ्यो नि होइन। कति गर्मी भएको थियो गाइज, यस्तो शीतल भयो मलाई यहाँ आएपछि, आहा यस्तो रमाइलो छ। सो गाइज यस्तो राम्रो पार्क हेरेर हामी निस्किसकेको छौँ। त्यो झरना होइन बर्खामा चाहिँ एकदम ठुलो खतरा हुन्छ अरे है। ल यता पानी बग्ने हेर्नु त, खोला बग्ने ठाउँ पनि रहेछ यस्तो। हजुरहरूलाई पनि दामी लाग्यो होला होइन गाइज। ऊ त्यहाँ देखिरहेछ नि त्यो पहाड ढुङ्गाहरू होइन, त्यो पहिरो जाने एरिया नै रहेछ कि। हेर्नु न कस्तो खसिरहेको के, ओहो डेन्जर जान्छ होला पहिरो जाँदा त त्यहाँ त। आइयो हामी क्वाङदी गरा गरे, शान्तिपुर 1 किमी रहेछ अब। ओहो यहाँ यतातिर हेर्न सक्नुहुन्छ बिचरा आमा बुढो भएपछि कति गाह्रो हुन्छ होइन गाइज। क्वाङदी भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है गाइज, हेर्नु त नाम चाहिँ डेन्जरै हो गाइज, क्वाङदी रे। के हो नि त्यो क्वाङदी भनेको गाइज?
रहेछ त्यहाँ।
अब नहान न मलाई।
बेला होली लागेको।
ल हेर्नुहोस् है यस्तो छ क्वाङदी गरा भनेको। यो ऊ हो क्या के, यो खेततिरको नाम हो कि क्या हो के? यो खेत एरिया हो जस्तो लागिरहेछ गाइज मलाई त। ल हेर्नु त, टनेलहरू, तरकारी टमाटोहरू पाक्दो रहेछ यहाँ। ए पाक्दो रहेछ अरे, फल्दो रहेछ के गाइज। ओहो के बोलेको, पाक्दो रहेछ अरे, आमा जे बोले नि भयो के। ओहो यहाँ मन्दिर यति राम्रो देख्न सक्नुहुन्छ। अनि खतरा बजारको नजिकमा छौँ हामी। मलाई लाग्छ यो शान्तिपुरको बजार हो। कति राम्रो देखेछ। हरेवा खोला पुल रे। हामी यता ए ऊ शान्तिपुर बजार क्षेत्र चन्द्रकोट गाउँपालिकाको कार्यालय चाहिँ यहाँ रहेछ। ए त्यो क्याम्पस छ त, गाउँपालिकाको कार्यालय पनि सँगै छ होला क्या त्यतै।
यताबाट जाने हो। उता हो।
यो चाहिँ शान्तिपुरको बजार रहेछ, खेत त देखिहाल्नु भयो होइन। ओहो शान्तिपुरको बजार लग्छु गाइज भनेको फाइनली शान्तिपुरको बजार छिरिसकेको छु म। हेर्नु त बजार क्षेत्र गति सीमित गरे, जम्मा 20 किलोमिटर देखाएको छ त्यहाँ त।
20 मिनट।
अनि 20 27, ए अझै सुस्त हिँड्न पर्ने भयो गाइज म त। रोक्नु है रोक्नु है 20 ल।
रोपाइ हुँदैछ, रोपाइ गर्दैन।
अब ओए हेर्नु त त्यहाँ रोपाइ, आहा कति मजाले गर्नुभएको नि, क्या रङ्ग लाग्दै हेर्नु त। सो गाइज खेतमा धान रोपेको पनि हामीले हेरिसकेको छौँ। हेर्नुहोस् है यहाँको घरहरू यस्तो राम्रो राम्रो घरहरू देखिरहेको छ होइन। खेतै खेत अनि साइडमा बाटो बजार होइन।
कस्तो रमाइलो ठाउँ रहेछ, एकदमै रमाइलो लाग्यो।
कताबाट हामी जाने?
अब कता जाने हो गाइज हामी? यो बस पार्क होला, यो बस पार्क जस्तै देखेछ यसो हेर्दाखेरि चाहिँ।
बस पार्क हो जस्तो।
अब माथि डाँडातिर जाने हो, कता जाने हो हामी? सर्जिकल यता उस पनि रहेछ, यता हेरौँ एकचोटि है गाइज। बजार त यतै होला, यसो खाजासाजा खाने मेसो पनि मिलाउनु पर्यो होइन गाइज। यता यता रहेछ, ए त्यतातिर रहेछ बजारतिर जाने बाटो, अलिक पर जाऊँ होइन। सो बजार चाहिँ यता रहेछ गाइज, अलिक पर जान्छौँ। ल हेर्नुहोस् है,
सोधे हुन्छ त कता कता जाने।
यताबाट होइन जाऊँ न, हेरौँ न पहिला सर बजार हेरौँ। हाम्रो शान्तिपुर, शान्तिपुर है, शान्ति, त्यही भएर शान्ति रहेछ यहाँ, शान्ति। ल उ यहाँ त पुल रहेछ गाइज, हुग्दी खोला हो कि के हो? आहा कति राम्रो हेर्नु त, खोला बगिरह गाइज, यस्तो राम्रो रहेछ, रमाइलो रहेछ गाइज। यतातिर चाहिँ कच्ची रहेछ बाटो गाइज, अलिअलि छाप्दै रहेछ हेर्नु त। अनि अलि माथिसम्मै ओए देखाम कि भनेर हो के रे, यस्तो रहेछ कि बाटो, गाडी पनि हिँड्दा रहेछन्। यता गाउँतिर जाने बाटो होला यो होइन। अलिकति अगाडिसम्म देखाउँछु भनेर आएको कि गाइज, आइसकेपछि होइन ट्याक्क अलिअलि अगाडिसम्म देखाउन पाएँ भने हजुरहरूलाई शान्तिपुर यस्तो रहेछ भनेर थाहा हुन्छ नि त होइन। ओए यता फेरि कति खतरा देखेछ, बजार देखिने रहेछ कि माथि गयो भने। ए यहाँ माथि प्रहरी कार्यालय रहेछ, त्यो अझै अलि परसम्म जान्छु गाइज होइन। शान्तिपुर सकेसम्म सबै हेरौँ न भनेर के। यता यता नि बजार जे होस् ठुलो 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 हुँदै गएको रहेछ कि, घरहरू बन्दै बन्दै पसलहरू खुल्दै खुल्दै होइन, रमाइलो रहेछ, राम्रो होइन। ढुङ्गाले मेरो स्कुटीलाई बडाङ कि बडाङ हानिरहेछ। अब यो बाटोबाट हामी कतातिर जाने हो होइन, अब कुनै न कुनै गाउँतिर कुनै न कुनै ठाउँतिर त जोडिन्छ यो बाटो। फाइनल्ली शान्तिपुर पनि आइयो गाइज। यहाँ सोधौँ न दिदी, हामी यो बाटो कहाँसम्म गइन्छ? यता गाउँ कुनै? हामी यतै घुम्न आएको, यताबाट कुन ठाउँ गइन्छ?
टिमुरे ताल, दिब्रुङ मन्दिर।
ए टिमुरे त अलि टाढै पर्छ।
टाढैबाट आउनुभएको?
हजुर पाल्पाबाट।
हजुर, चारसाङ पाल्पाबाट।
यही छ टिमुरे जाने गेट यहाँ माथि।
ए ए ए 1.5 घन्टा जति लाग्छ। ए हस् धन्यवाद।
डाँडामा आउने
ए उहाँ माथि? ए ए ए ए अरू गाउँहरू जोडिँदो रहेछ। अब त्यतातिर चाहिँ आज गइन्न हामी होइन। आजको डेस्टिनेसन चाहिँ हाम्रो यही शान्तिपुर नै हो। शान्तिपुर चाहिँ ठुलै रहेछ गाइज। यतातिर ऊ गेट रहेछ, ठिमुरे हो कि टिमुरेतिर जाने, त्यतातिर फेरि कुनै दिन जाम्ला नि त होइन गाइज। अब एकैचोटि सबै ओगट्न पर्छ भन्ने नि त छैन, खाजा खानु पर्यो, एक दुईवटा टिकटक बनाउनु पर्यो होइन गाइज।
फेरि हुन्छ, फेरि कस्तो हुन्छ होला।
सर र मैले शान्तिपुर चाहिँ देखाइरहेको छु है गाइज। यता माथिसम्मै रहेछ कि हेर्नु न। अब यो मैले त तल बजार मात्र होला भन्ने सोचेको थिएँ कि गाइज, हेर्नु न। मैले भक्को जति चाहिँ देखाउँछु है ट्याक्क। ल हेर्नु त, ओहो ल अब चाहिँ यता यही गाउँ रहेछ माथितिर। अब यहाँबाट अगाडि चाहिँ नबढाउँ होइन, यति हो जस्तो छ। गाइज खाजा त खाइयो, तर ठ्याक्क अब घर जानुपर्छ भनेर हिँड्ने बेलामा हेर्नुहोस् त आज के भयो थाहा छ, मैले रेनकोटै ल्याउन बिर्सिएँ। अब के गर्नु, कुर्ने त होला नि, अब कति बेरसम्म कुर्नुपर्ने यहाँ थाहा छैन। रेनकोट त राख्नै बिर्सेछ, दिमाग कहाँ पुगेको थियो होला मेरो, हे भगवान् गाह्रो छ। अब एकछिन कुर्छौँ होइन, अब कति बेरसम्म पानी आउँछ। ठुलै आइरहेछ कि पानी, हिँड्न सक्ने हिँड्न मिल्ने जस्तो छैन, देखिराख्नु भएको छ होला होइन। सुसनको रुगा चाहिँ अब कहाँ पुग्नेवाला छ थाहा छैन।
लुगाले झन् उपद्रव गर्नु।
गाइज हामी अलि अगाडि नै आइसकेको छौँ शान्तिपुरभन्दा होइन। यति ठुलो पानी पऱ्यो, मैले देखाएको थिएँ अघि हजुरहरूलाई। अनि बाटोमा आएर प्लास्टिकै किन्ने स्थिति आयो कि, यति ठुलो आयो नि, तर अलि यता आएपछि पानी छैन कि। हेर्नु न बाटो पनि सुक्खा छ कि, अलिअलि छिटा पर्न खोजे जस्तो गरेछ यता, भनेपछि उतादेखि पानी परिरहेको रहेछ। अनि यहाँबाट हाम्रो तल त्यो चोरकाटे अनि खोला यति राम्रो देखेछ, रोक्ने म देखाउँछु। ल हेर्नु त यहाँबाट यस्तो राम्रो देखेछ नि, हिलो भए पनि डेन्जर देखेछ कि यो पहाडहरूको बिचमा है। सो त्यही नै हो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Stay tuned, love you all, bye bye.